नमस्कार, म कृष्ण पि ठटाल, एउटा साहित्यकार र सोसियल वर्कर हो। र केही दिन अघि जुन नानीको बिमारीको खबर हामीले थाहा पायौँ र हामीसँग पनि धेरै साधन नभएकोले गर्दाखेरि मैले सिधै गोर्खा च्यारिटेबल हस्पिटलका महासचिव सुरेन प्रधानज्यूसँग कन्ट्याक्ट गरेर आज उहाँलाई यहाँ निम्ताएको छु। यो च्यानल हेरेर जति पनि बस्नुभएको छ महानुभावहरू, रिक्वेस्ट गर्छु, हेर्नुहोस्, एउटा सानो बालक बालिका छन्, यिनीहरू दुवै बेकारी छन्, घरको अवस्था ठिक छैन। उहाँ हामीले बचाउनु हाम्रो जिम्मेवारी हो। मेरो मात्र होइन, सुरेन प्रधानज्यूको होइन, हामी समस्त नेपाली जातिको नि यो एउटा सौभाग्य हो। हाम्रो कारणले एउटा सानो सहयोगले उहाँहरूको जिन्दगी बाँच्छ भने योभन्दा ठुलो कुरै अर्को कुरा हुनै सक्दैन। यस कारण तपाईँहरू सबैलाई हात जोडेर रिक्वेस्ट गर्छु, कृपया गरी तपाईँहरूले उहाँहरूलाई सहयोग गरिदिनुहोस्।
साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। र यसरी आज हामी होप, यो धजे चिया कमानको होप गाउँमा आइपुगेका छौँ। भाइ कृष्ण पि ठटालज्यू हाम्रो नागरिकको कोअर्डिनेटरले हामीलाई यहाँनिर यो बिमारीको बारेमा जानकारी गराउँदै उहाँहरूले सहयोगको निम्ति अपिल गर्नुभएको थियो। त्यसले गर्दा आज हामी यो गाउँमा प्रथमचोटि आइपुगेका छौँ र बिमारीको अवस्था तपाईँहरूले देख्नुहुँदैछ। सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावले होइन, योभन्दा अगाडि पनि हामीले धेरैजनाको भिडियोहरू हालिसकेका छौँ अपिलको लागि र तपाईँहरूको सहयोगले धेरैजनाले नयाँ जीवन पाइसकेको छ। र मैले त झन् एक कोरो तपाईँहरूलाई यसरी च्यानलमा आइबस्नुपर्छ र यो बिमारीको लागि पनि तपाईँहरूलाई सहयोगको अपिल गर्नलाई हामी यहाँनिर आइपुगेका छौँ। र मलाई खुसी लाग्यो यो गाउँमा यो नानीहरू उसको सहयोगी नानीहरू रहेछ होइन, कलेज पढ्ने नानीहरू, र यो नानीहरू अघि आएको रहेछ यो बिमारीलाई सहयोग गर्नुको निम्ति। यो एकदमै ठुलो कुरो हो र तपाईँहरूको सहयोगले धेरैजनाले आजसम्म नयाँ जीवन पाइसकेको छ भने यो अनिशा राई जो 25 वर्षीय हुनुहुँदो रहेछ, यो बहिनीलाई किडनी ट्रान्सप्लान्ट गर्ने डाक्टर विशाल गोले, डाक्टर विशाल गोले भनेको हाम्रो समाजको वरिष्ठ नेफ्रोलोजिस्ट हो, किडनी रोग विशेषज्ञ, र उहाँले एउटा परामर्श दिइसक्नु भएको रहेछ किडनी ट्रान्सप्लान्ट गर्नको निम्ति। र यो किडनी ट्रान्सप्लान्ट गर्नु भनेपछि 12 लाखभन्दा माथिको खर्च आउँछ है। र त्यो खर्च यो दुईजना बेकारी युवा युवतीले अब यो पुरा गर्न सक्दैन र सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई यो दुईजना बिमा यो अनिशा राईलाई सहयोग गरेर अनिशा राईलाई पनि नयाँ जीवन दिने म अपिल गर्न चाहन्छु। सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावले थोपा थोपाले पनि यहाँनिर ठुलो समुद्र बनिन सक्छ। तपाईँहरूको सानो सानो सहयोगले नै अनिशा राईले नयाँ जीवन पाउन सक्छ। त्यसको निम्ति म सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई ठुलो मन लिएर यो नानीलाई सहयोग गरिदिने। हामी यहाँनिर च्यानलमा उहाँहरूको बैंक एकाउन्टदेखि लिएर गुगल पे अकाउन्ट नम्बर साथसाथै हामीले मोबाइल नम्बर पनि लगाइदिँदैछौँ। तपाईँहरूले सोझै उहाँहरूसँग सम्पर्क गर्नु सक्नुहुनेछ र सम्पूर्ण महानुभावलाई फेरि पनि यो नानी अनिशा राईलाई सहयोग गरिदिने म विनम्र निवेदन गर्दछु। धन्यवाद।
नमस्कार, म रोमि छेत्री, अनिशा राईको पति र मेरो मिसेसको चाहिँ तपाईँको दुईवटा किडनी ड्यामेज भइसकेको छ र विशाल गोलेको भनाइअनुसार उहाँलाई चाँडै नै किडनी ट्रान्सप्लान्टको सुझाव दिनुभएको छ र तपाईँहरूले सबै मिलेर सहयोग गरिदिने म सानो अपिल गर्दछु।
नमस्कार, म अनिशा राई, दाजी होप निवासी। मेरो दुईटै किडनी फेल भएको छ। डाक्टर विशाल गोलेको सल्लाह अनुसार मैले किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ। त्यत्रो ठुलो रकम मसँग छैन। तपाईँहरूले मलाइ बचाउनुहोस्, म बाँच्न चाहन्छु। धन्यवाद।